बिहा गरेर भित्र आएको त्यही घर हो। सानो गोठ थियो यो पनि, अब दुःख सुख गरेर यो थपेको, यहाँदेखि उता चाहिँ थपेको हो। यो घरमा त अब भुइँको गएर भत्किँदैन भनेर अझ हामी बस्यौँ। यत्रो यत्रो बाढी पहिरोहरू गयो, हामी यही घरमा बस्यौँ। म मृत्युमा चाहिँ हामीलाई डर लाग्दैन, यसै एकचोटि मर्न पर्ने हो भनेर ऊ हुन्थ्यो हामीलाई। एकतिर आफ्नो नाममा जग्गा छैन, एकतिर अब लोग्नेले छोडेर गयो, एकतिर बालबच्चा छ, कहाँ राख्ने के गर्ने।
तपाईँहरूको लाल पूर्जा छ त?
छैन, मेरो लाल पूर्जा पनि छैन, केही पनि छैन। यो यहाँदेखि सबै ऐलानी त हो नि, ऐलानी भन्दो रहेछ। पहिला त अब ससुरोको पालतिर त तिरो तिर्या पनि भन्थ्यो, हामीलाई पनि थाहा छैन। हामीलाई त अब बिहा गरेर आयो, भिन्दै राखिदियो, बस्यो, अब के थाहा र।
यो तोरीखोरियामा धेरैजना हुनुहुन्छ भूमिविहीन चाहिँ।
छन् नि 70-80 घर त यही भित्तामा यो खोला यता नै छ, यो पनि हो माथि डाँडैसम्म। जग्गाविहीन मान्छेहरूलाई हामीलाई राहतको ऊ नै थिएन, आउँछ भन्ने ऊ पनि थिएन। पछि ऊ यहाँ रमेशहरूले उसो गुनासो भर्ने विभिन्न गर्ने गरेर पछि लास्टमा आउने भएर अनि बनाउन लाग्यो। यसपालि भर्खर यो साउन भदौतिर भएको त हो नि। अरूले त अब 5 वर्ष चान्स पायो, हामीले त्यो पनि पाएनौँ। अब दुई चार महिनाको बिचमा बनाउनु पर्ने भयो। अब पाखो छैन, काठ छैन, काठ खोज्नुपर्ने, विभिन्न गर्नुपर्ने, त्यही भएर अलिक ढिला भयो।
जग्गाविहीनहरूको लागि घर बनाउन दिने भन्ने त थिएन। पछि चाहिँ एउटा हाम्रो जिल्लामा समिति बन्यो, पुनर्निर्माण समिति भनेर एउटा समिति बन्यो। त्यो समितिले चाहिँ 76 पुस 14 गते जस्तो लाग्छ एउटा निर्णय गर्यो। त्यही निर्णयको आधारमा चाहिँ यहाँ घरहरू सम्झौता गर्ने काम अगाडि बढ्यो। त्यो सम्झौता गर्नलाई चाहिँ हामीलाई त्यो संस्थाले सहयोग गर्यो।
अब यसरी घर बन्ला भन्ने त हजुरहरू त आशै थिएन होला है।
थिएन, मेरो त आश पनि थिएन, आउँछ भनेर मनमा पनि थिएन। अब घर बनाएर सिधो, अब करासोहरू खोल्नु पर्छ, पर्खाल लाउनु पर्छ, घर मात्रै बनेर हुँदैन, त्यहाँ जोखिमपूर्णहरू छ, यस्तो पहरहरू छ, त्यहाँ मिलाउन पर्यो। छाना जस्तो चाहिँ सहयोग आएको हो। मलाई खुसी पनि लाग्छ, किनभने हाम्रो ऐलानी भन्यो, यहाँ त्यहाँ मान्छेले गनिरह्यो, तर ऐलानी जग्गामा पनि घर बनाउनुहोस् भन्ने सहयोग आए त राम्रै हो, खुसी हो। अब दोस्रो किस्त चाहिँ आएको छैन। अब मान्छेहरूलाई ज्याला दिन चाहिँ अब कोही कोहीले आज नि पहिले भोलि नि पहिले भन्छ, त्यही हो। दोस्रो किस्त आए अलि हलुको पनि हुन्थ्यो।
जस्ता पनि अब सरहरूले जस्तो ल्याइदिनु भयो, ल अब 7 दिनभित्रमा हामी फोटो खिच्न आउँछौँ, त्यतिखेरसम्ममा छाइसक्नुपर्छ भन्नुभयो। हरेक बिहानदेखि बेलुका आँखा देखिन्जेल गरेर भयो भने अब सक्नु त सक्यौँ, तर यता उसलाई त्यति जस्तो चाहिँ पुगेन। त्यो यही भयो भने अब सरले राहत दिनुभयो, त्यो हामीलाई राम्रो खुसी लागेको छ है। हामीले नसक्ने थियो, यति जस्तो भयो भने अब दिनुभयो है, हामीलाई खुसी छ।
घर चाहिँ कतिको बलियो बनाउनु भएको छ त?
घर त बलियो बनाएको छ।
कसरी बलियो भयो त?
अब हामीले अब त्यो ऊ लेन्डल भन्छ होइन, अब त्यस्तो राखेको छ 6 ठाउँमा, त्यसले धेरै काम गर्छ त्यसले। अनि गाह्रो पनि एकदम पक्का ताले लगाएको छ, बिचमा पनि अब ऊ काठहरू ठडाएर राखेको छ त्यहाँभित्र गाह्रोभित्र सुर सुरमा।
बलियो छ। अब यहाँ तल फेरि त्यो बिचलुबाट भित्र अर्को यसलाई सपोर्ट दिने अर्को काठ राखेर अनि यसलाई फेरि किला ठोकेर यसरी बनाउनु पर्ने हुन्छ, पुरा बलियो गरेर।
यो जुन जग्गाविहीनहरूको लागि भनेर चाहिँ तपाईँको 20 घरको लागि उहाँहरूले जस्ता उपलब्ध गराउनु भएको छ। शान्ति जनआदर्श भन्ने संस्थाले चाहिँ हामीलाई यहाँ सहयोग गरिरहेछ। त्यो संस्थालाई धन्यवाद दिनुपर्छ, किनभने यस्तो बस्तीमा आएर यहाँको गरिबी, यहाँको पछौटेपन, यहाँको अशिक्षा, मान्छेहरू शिक्षित छैनन् होइन, त्यसले गर्दाखेरि गाह्रो छ कि यस्तो ठाउँमा आएर उहाँहरूले छनौट गरेर हाम्रो वडाको मा समन्वय गर्नुभयो। हामीले चाहिँ यो ठाउँमा चाहिँ गर्न पाए हुन्थ्यो भनेर यहाँ लिएर आयौँ। यसको लागि हाम्रो वडा अध्यक्षज्यू, मेयर साहबहरूको ठुलो सहयोग छ यसमा। केही केही समस्या छन् सानोतिनो, लगभग हामी 90-95% चाहिँ पुर्याउँछौँ होला। अब केही केही घरहरू चाहिँ नबन्लान् कि जस्तो लागेको छ, अब अन्तिम अन्तिम हुँदै आइसक्यो होइन, केही केही साथीहरू सम्पर्कमै हुनुहुन्न थोरै मात्रामा, त्यसले गर्दाखेरि चाहिँ अलिक समस्या छ, नभए त सक्छौँ हामी।
काभ्रे पुनर्लाभ तथा पुनरुत्थान कार्यक्रम चाहिँ सिआरएस नेपाल र शान्ति जनआदर्श सेवा केन्द्रको बिचमा साझेदार भएर डिसेम्बरदेखि चाहिँ फिल्डमा काम गर्ने गरी चाहिँ पनौती, रोसी र तेमाल गाउँपालिकामा चाहिँ सञ्चालन भइरहेको छ। यसमा चाहिँ मुख्यतया चाहिँ यो हाउसिङ रिकन्स्ट्रक्सन र थोरै चाहिँ खानेपानीको रिहेबिलिटेसन पनि काम गर्दैछौँ र त्यसका साथसाथै चाहिँ यो टेक्निकल र सोसियल एसिस्टेन्टहरूको काम पनि प्यारलली भइरहेको छ।
पुनर्निर्माणलाई चाहिँ सेवा पुर्याउने गरेर त्यसलाई सपोर्ट हुने गरेर हामीले यो परियोजनालाई चाहिँ यो डिजाइन गरेका छौँ। पुनर्निर्माणसँग नै सम्बन्धित रहेर रेट्रोफिटिङ, अति विपन्न घरधुरीहरू, जुन सङ्कटासन्न घरधुरीहरू, उहाँहरूलाई चाहिँ पुनर्निर्माण अझैसम्म पनि उहाँहरूले गर्न नसक्नु भएको अवस्थामा उहाँहरूलाई चाहिँ सहयोग गरेर यो पुनर्निर्माण, उहाँहरूको घरहरू चाहिँ पुनर्निर्माण गर्ने मुख्य उद्देश्यका साथ चाहिँ हामीले यो परियोजनाहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। यो सँगसँगै चाहिँ हामीले यो परियोजनामा चाहिँ भूकम्पपछि चाहिँ धेरै ठाउँमा चाहिँ खानेपानीहरू चाहिँ उपलब्ध नभएको, मुहान सुकेको अवस्थामा चाहिँ पानीको पर्याप्तता नभएको अवस्थामा उहाँहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ र घर घरै पानी कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो योजना चाहिँ हामीले इम्प्लिमेन्ट गरिरहेका छौँ।
हामी अहिले अन्तिम अन्तिम चरणमा छौँ लाग्छ मलाई। अब त्यस्तै जोखिमयुक्त अलिकति निम्न आय भएका परिवारहरू 22-23 घर धुरी जति बाँकी छ। अब ती धुरीमा पनि हाम्रो अब यो सिआरएस नेपाल र शान्ति जन आदर्श समाज काभ्रेबाट पुनर्निर्माणको काममा सघाइएको छ। त्यसमा दुई घर पूर्ण रूपमा उहाँहरूले आफैले सबै लगानी गरेर निर्माण गरिदिनु भएको छ।
ए पानी पर्यो असिना झर्यो, यो घरको पिरले लगाइरहेछ बिरालो। पानी पर्यो असिना झर्यो, घरको पिरले लगाइरहेछ बिरालो। कति दुःख कति पिर खाइरही गलै बन्यो, मनमा खुस लगाइरहेछ, ए मनमा खुसी धेरै पो लगाइरहेछ। गाह्रो भयो हजुर। अब बस्ने अब गर्ने स्थिति पनि भएन, बस्ने ठाउँ पनि भएन, बर्खा पनि लाग्यो, घर पनि भत्क्यो। अनि बिचल्ली भएर कस्तो गरेर अनिखेरि यहाँनिर अनि यहाँ यो छाप्रो यसरी इँटा छिटा उ गरेर बस्नलाई, अनि त्यहाँबाट यहाँ छाप्रो पालले छोपेर अनि उतै माटो पनि खाइयो, उता धुलो पनि खाइयो, उता के के भयो, धेरै नै बेजोकै हरिबिजोकै भयो कि हाम्रो चाहिँ।
उहाँहरू चाहिँ एकदम निम्न, जसको चाहिँ 5 आनाभन्दा बढी जग्गा छैन होइन, कोही कोही एक रोपनीसम्म होला। र उनीहरूको आय स्रोत छैन, रोजगारी छैन। यिनीहरू दैनिक ज्याला गरेर जनजीविकामा चलाएको छ। उनीहरूको बच्चाहरूलाई पढाउने पैसा पनि छैन, जग्गा जमिन पनि थोरै छ र दलित र निम्न आय भएका विशेष गरी निम्न आय भएकालाई हामी सहयोग गर्छौँ।
हामीलाई त हजुर बिहान कमाएर बेलुका खाने हो। हेर्नुहोस्, अब यी यस्तो स्थिति हाम्रो जग्गा जमिन यताउता यताउता केही पनि छैन र भएको अब यही एउटा घर हो। अब यो अर्काको जग्गामा चाहिँ यो बनाएर बसेको छ छाप्रो। अब भोलि उनीहरूले यो छाप्रो भत्काइदियो भनेपछि भत्काउनु पऱ्यो। अब यता नबनी यो भत्काउने कुरो आएन, सर्नु पर्छ। अनिखेरि केही यताउता केही उ छैन हजुर। हाम्रो कमाइ चाहिँ धेरै हुँदैन हजुर। अब त्यस्तै दौरा सुरुवालको काम गरिन्छ। अब कुनै दिनमा अब त्यस्तै अब 1000-1500 नि हुन्छ, कुनै दिन अब हुँदा पनि हुँदैन। अनि त्यस्तै छ। अनि औषधि खर्च अनि यताउता बुढोलाई औषधि खर्च, आफूलाई अब त्यही हो, अलिअलि रासन पानी यताउता त्यही पैसाले किन्यो खायो गर्ने त्यही गरिरहेको छ अहिलेसम्म चाहिँ।
त्यही कमाइ पनि औषधिलाई खर्च चाहियो।
भूकम्पले अब तरिस भएर हामी चाहिँ उता पारी चाहिँ तपाईँको एउटा सानो छाप्रो हालेर भनौँ न, छाप्रो हालेर पाल टाँगेर बसेका थियौँ। त्यति बेला आमा पनि बिमारी हुनुहुन्थ्यो। बिमारी आमालाई बिहालमै चाहिँ लिएर गएर राखियो पारी। कमाउनेलाई पनि आम्दानीको स्रोत त्यस्तै कम भयो होइन। अब जीविका चलाउन नि गाह्रो हुन्छ। अब भूकम्प अगाडि त्यस्तो थिएन। अब यसो भने दिन दिन आफ्नो गुजारा चलिरहेको थियो, त्यही हो। त्यसपछि अब आम्दानीको स्रोत भए सबै कुरा गर्न सकिन्थ्यो नि सर। आम्दानी स्रोत नभए के गर्न सकिन्छ र होइन। अब जग्गा जमिन पनि बनाउन पनि ऋणै गरेर एउटा 3 आना किनेको सर होइन। अब अरू के थियो र, अब ऋणै ऋणमा डुबेको व्यक्तिले त बनाउन सक्दैन। त्यही कारणले मनमा चाहिँ थियो नि, मनमा भएर के हो नि, अब सकेछ भने बनाउला भन्ने आशा त थियो, जिउने आशा बाहेक केही पनि छैन।
अनि गर्नु के त अब गर्न सक्ने उपाधि छैन। अब कहिले चाहिँ अब उही घर बनाउने पैसा जम्मा पार्नु र कहिले बनाउनु होइन त। अनि त्यही हो, अब खुसी लागिरहेछ, दुई कोठा भए पनि राम्रो भयो। अरू त खाना लाउन नपाए पनि बास बस्न पाइयो, खुसी चाहिँ त्यसैमा छ कि राम्रो लाग्यो।
तपाईँहरूलाई त
यो परियोजनामा चाहिँ हामीले दुई प्रकारको सहयोगहरू प्रदान गरिरहेका छौँ। एउटा भनेको चाहिँ हामीले घरधनीहरूलाई चाहिँ जो घरधनीहरू एकदम आफूले घर बनाउन नसक्ने अवस्थामा हुनुहुन्छ त्यो चाहिँ हामीले वडाहरूसँग समन्वय गर्छौँ। त्यसपछि उहाँहरूले सिफारिस गर्नुहुन्छ र गाउँपालिकाहरूले चाहिँ फेरि त्यसलाई चाहिँ फेरि सिफारिस गर्नुभएपछि हामीले त्यहाँ भेरिफाई गर्छौँ र त्यस्ता घरहरूलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ बनाउनलाई सहयोग गर्छौँ। अर्को घरधनीहरू जसले चाहिँ घर बनाइसक्नु भएको छ तर उहाँहरूले सम्पन्न गर्न सक्नु भएको छैन, उहाँहरूको आर्थिक अवस्थाले होस् सामाजिक अवस्थाले होस् सम्पन्न गरी नसक्नु भएको घरधुरीहरूलाई चाहिँ हामीले उहाँहरूलाई जे सहयोग चाहिन्छ, जस्तै कुनै ठाउँमा सामग्रीहरू चाहिन्छ भने हामीले सामग्री दिइरहेछौँ, कुनै ठाउँमा उहाँहरूलाई दक्ष कामदारहरू चाहिएको छ भने हामीले दक्ष कामदारहरू दिइरहेका छौँ भने कुनै ठाउँमा ढुवानी चाहिरहेको छ भने हामीले उहाँहरूलाई आवश्यकता अनुसारको निश्चित 50,000 सम्मको सहयोगहरू गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ निर्माण सम्पन्न गर्नलाई चाहिँ हामीले सहयोग गरिरहेका छौँ।
नमस्ते, बस्नुहोस्। ठिकै छ, आरामै हुनुहुन्छ है?
हजुर आरामै छ सर, हजुरहरूलाई?
ठिक छ। अनि घर काम भइरहेछ है?
हजुर काम भइरहेछ भर्खर।
ए, अहिले हामी काम गरिरहेको बेला केही समस्याहरू त्यस्तो केही आएको छ कि छैन?
त्यस्तो छैन सर, अहिलेसम्म अब राम्रै छ।
हजुर, ल है, सामानहरू त्यस्तो नपुग्ने होइन अथवा अरू केही समस्याहरू त छैन नै काम गरिरहँदाखेरि?
हजुर छैन सर, छैन। सङ्घ संस्थाहरू आउनुभयो, अब बनाउन नसक्नेलाई एउटा राहत उ गर्नुभयो, घर बनाउँ बसोबासको लागि भन्नुभयो। त्यसै कारणले गर्दा एउटा बसोबासको लागि चाहिँ अब बन्दैछ, निर्माण हुँदैछ। अब यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि म चाहिँ, किनकि एउटा बसोबास नहुनेलाई एउटा बसोबास दिनुभयो। यति भएपछि चाहिँ सुरक्षित हुन्छ भनौँ न। घाँस बाँस भनेर त अब कमाएर खाइन्छ, एउटा बाँसको कुरो हो होइन। यति बाँस भए चाहिँ चल्छ भन्ने कुरो छ। अब सहयोग नपाएको भए त हामीले कहाँ बनाउन सकिन्थ्यो र सर, सकिन्थेन नि सर। टरकै बास हुन्छ सर, एउटा गरिबलाई गाह्रो छ नि सर। ऋण माग्दा ऋण पताउँदैनन्, गरिब भन्छन्, आम्दानी स्रोत हेरेर ऋण लिन्छन् सर। बिबिसी गर्न नि गाह्रो छ सर, अनि कसरी बनाइन्थ्यो भन्नु त।
ल अब सकेसम्म चाँडै सर्नु पऱ्यो। हामी भोलि पर्सितिर फेरि आउँछौँ। केही समस्या पऱ्यो भने फोन गर्नु होला है त।
सबै कुरो सहयोग छ हजुर। अब इँटा डन्नी बालुवा होइन त, अब यो गिटी र अब यो टस हाली सम्बरदेखिको लिएर सबै सहयोग छ हजुर। घर चाहिँ कस्तो भन्नुहुन्छ भने अब पुरा अरूको अब भनौँ न भूकम्पको अब दुई कोठा अब बनाइराखेको छ भने यो बनाएको चाहिँ मलाई बडा चित्त बुझाएको छ। हेर्नुहोस्, अब सबैतिर अब ऊ लेन्टर हालिहालिकन उहाँहरूले चाहिँ एकदम अब बलियो बनाइदिनु भएको छ घर। अब यसो भनौँ न, अब भैँचालो आयो भने पनि अब बेसनी आए नै भने पनि हाम्रो गाउँ चाहिँ पल्टिने खालको चाहिँ उहाँले बनाइदिनु भएको छैन र बलियो हिसाबले बनाइदिनु भएको छ। सरकारलाई पनि एकदमै खुसी छ होइन र, संस्थालाई पनि एकदम खुसी लागेको छ मलाई त। सरकारबाट पनि खुसी छु र संस्थाबाट पनि म खुसी छु सर। हामीले नसक्ने काम उहाँहरूले गरिदिनु भयो, हाम्रो बस्नेबास बनाइदिनु भयो। अब यहाँभन्दा ठुलो त अब किन भन्दा खोजेर त खोज्दाखेरि पनि नपाएको चिज पनि मैले पाएँ र मलाई त्यो चाहिँ एकदमै खुसी लागेछ।
शान्ति जनार समाज नेपाल काभ्रे र अनि त्यसै गरी यो सिआरएस नेपाल यो संस्थाले हामीलाई जसो कोभिडको बेलामा पनि सहयोग गर्यो। मतलब निम्न आय भएका झन्डै 17 घरधुरीको लागि चाहिँ तपाईँको 17-17 हजारको राहत सामग्री उपलब्ध गराएर जो खानै पाउने अवस्थामा थिएनन् तिनीहरूलाई सहयोग गर्यो। अन्य स्वास्थ्य सरसफाइका कुराहरूमा पनि जस्तो यो अहिले तपाईँ देखिराख्नुहुन्छ प्राङ्गणमा अब हात धुने स्टेसनहरू निर्माण गरिदिने कामहरू पनि यो संस्थाले गर्यो। विभिन्न जनचेतनामूलक कामहरू र अहिले जो बनिरहेको छ घरहरू यो जोखिमयुक्त परिवारहरूको, त्यसको लागि पनि उसले एकदम पारदर्शी ढङ्गले मतलब समाजमा गएर तिनीहरूको अवस्था हेरेर होइन निष्पक्ष ढङ्गले हामीले छनौट त गऱ्यौँ, तर उहाँले त्यो वास्तविक हो कि होइन त त्यो पनि हेरेर गर्दाखेरि उहाँले चाहिँ राम्रैसँग गर्नुभएको छ। र अब पुनः यदि त्यो संस्थाले लाई पनि हामीले भनिराखेका छौँ, ती कुराहरू जानकारी गरेर यो यो अवस्था हो भनेर भनिराखेका छौँ र अर्को कुनै संस्थाहरू त्यस्तो आयो भने पनि हामी त्यसको लागि प्रयास गर्छौँ।
जुन यो भल्नरेबल घरधुरीहरू हुनुहुन्छ उहाँहरूले कस्तोसम्म हुनुहुन्छ भने उहाँहरूलाई धेरै कुरोको ज्ञानै छैन। अब उहाँहरूले आफैले हामीले पठाएको सामग्रीहरू पनि उहाँहरूले आफैले राख्ने ठाउँहरू पनि व्यवस्थापन गर्न सक्नु हुँदैन हैन। कति ठाउँमा चाहिँ पानीहरू चाहिएको छ हैन, जस्तै तिमालको हकमा पनि हामीलाई घर निर्माण गर्नको लागि पानी पनि अब त्यहाँ नभएको अवस्थाहरू छ। अब यो चुनौतीहरू चाहिँ रहि नै रह्यो।
वर्तमान चुनौती कस्तो छ भनेदेखि उहाँहरू आफ्नो जुन घर बनाउनको लागि आफै पनि उत्सुक हुनुहुन्न। जस्तो अब कस्तो समस्या पर्यो भनेदेखि भक्तपुरमा चाहिँ कान नसुन्ने, अलि लाटो लठेब्रो किसिमको त्यस्तो किसिमको व्यक्तिहरू चाहिँ मतलब हाम्रो लाभग्राहीहरू हुनुहुन्छ। उहाँहरूले मलाई घर चाहियो भन्ने किसिमको चाहिँ कन्सियसनेस पनि, त्यो चेतना पनि उहाँहरूमा भएन। अब नभइसकेपछि के भनेदेखि कसैले न कसैले एउटा उत्थान नगरिदिकन जाने राज्यको जाने मतलब ध्यान आकर्षित नहुने, अब उनीहरूलाई सम्पर्क गर्न पनि गाह्रो, मतलब हामी यतातिरबाट सम्पर्क गर्नलाई पनि राज्यको तर्फबाट कहाँ छन् को हुन् यिनीहरू भनेर भन्नलाई पनि गाह्रो, बडा जाने असिलो अवस्थामा छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मनसा वचना कर्मना उहाँहरूको जाने सबै पुनर्निर्माण सघाउनु पाए हुन्थ्यो भन्ने जाने हाम्रो धारणा हो। तर उहाँहरूलाई जाने त्यो घर बनाउनु पर्छ भन्ने पनि कतिपयलाई जाने त्यो चेतना नै नभएको अवस्था, जस्तो अब मानसिक रूपमा जाने अशक्त अवस्थाहरू, त्यस्ता किसिमका व्यक्तिहरू भएको हुनाले पुनर्निर्माण जाने गर्नलाई गाह्रो भयो। अनि त्यो अब स्थानीय तहका व्यक्तिहरू, एक स्थानीय जनप्रतिनिधिहरूलाई मोबिलाइज गरेर परिचालन गरेर उहाँहरूको जाने घर बनाउनको लागि हामीले जाने पहल चाहिँ गरिरहेका छौँ। अब उहाँहरूको पनि अब आफ्नै किसिमको जाने सीमितताहरू होलान्। यी सबै कारणले गर्दाखेरिमा केही मात्रामा जाने यो निजी आवास बनाउनको लागि जाने यो जोखिमयुक्त परिवारहरूको बनाउनलाई केही ढिलो भएको छ। हाम्रो जुन किसिमको जाने एउटा फर्मल यो जाने जुन हाम्रो परिस्थिति छ, जाने जुन फर्मल किसिमको एरेन्जमेन्ट छ, त्यो एरेन्जमेन्टबाट सम्बोधन हुन नसकिसकेपछि हामीले गैर सरकारी संस्थाहरूलाई आह्वान गरेका छौँ र गैर सरकारी संस्थाहरूले एउटा फोकस किसिमबाट त्यस्ता अशक्त असहाय व्यक्तिहरूलाई सहयोग गर्नको लागि हामीले जाने मतलब उहाँहरूलाई आह्वान गरेका छौँ। त्यसअनुसार अहिले मलाई खुसी लागिरहेको छ यहाँहरूलाई जाने जानकारी गराउन पाउँदाखेरिमा एकजना एउटा सिआरएस भन्ने जाने जुन गैर सरकारी संस्था छ, उहाँहरूले यसमध्येका कमसेकम 5000 जति घरहरूलाई सहयोग गर्ने भन्ने किसिमको जाने कुराहरू लिएर आउनुभएको छ। यसरी जाने मतलब अधिकांश जुन बाँकी रहेका जाने जुन घरहरू छन् 32 जिल्लामा, उहाँहरूले मतलब अधिकांश घरहरूलाई सम्पन्न गर्नुहोला भन्ने जाने हाम्रो आशा ल्याएका छ। हाम्रो त्यो जाने एउटा मतलब एउटा स्वीकृतिको जाने क्रममा छ। त्यसै गरेर अन्य गैर सरकारी संस्थाहरू उहाँहरूले मात्रै सम्पन्न हुन सकेन भनेदेखि अन्य गैर सरकारी संस्थाहरूलाई पनि परिचालन गर्नुपर्ने जाने स्थिति छ र उहाँहरूलाई हामीले आह्वान गरिरहेका छौँ। सम्भवतः जाने यो सबैको गैर सरकारी संस्थाहरूले जाने सम्बोधन गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
अब 5 वर्षमा नबनाएको घर चाहिँ अब चाहिँ बन्नेवाला छैन। अब हामी जस्तै यस्तै संस्थाहरूले आएर अब हामीले पनौतीमा 14वटा घर बनायौँ। अब यस्तै कार्यक्रममा आएर चाहिँ अब बनाउन सक्यो भने मात्र हो। यहाँ कस्तो अवस्था छ भने 3 लाख रुपियाँ झिकेर ल्याएर घर बनाउन सक्ने अवस्था पनि छैन क्या। उहाँहरू चाहिँ त्यतिसम्म भल्नरेबल हुन्छ। कति व्यक्तित्वहरू अपाङ्ग अब वृद्ध अवस्था भएर पनि 3 लाख रुपियाँ झिकेर आफ्नो कामदार खोजेर सामान किनेर ल्याउने अवस्था नभइसकेपछि त्यहाँ त अब रिकन्स्ट्रक्सन अथोरिटीले गर्न सक्ने त केही नै छैन। अब एसएमहरू खटाइरहनु भएको छ, डिएलबीको मिसनहरू खटाइरहनु भएको छ, तर त्यहाँ चाहिँ अब यो जस्तो हामीले जिम्मै लिएर बनाइदिएछौँ नि त्यो अवस्थाको चाहिँ नबनाइकन त्यो घरहरू बन्नेवाला छैन। त्यही भएर चाहिँ अब यही डेभलपमेन्ट सेक्टरको चाहिँ अब एनजिओले नै बनायो भने मात्रै अब यो चाहिँ सम्भव देख्छु। अब 5 वर्षसम्म नबनाएको घरहरू चाहिँ।
अब यदि त्यसबाट पनि सम्भव भएन भनेदेखि अन्ततोगत्वा यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो स्थानीय तहहरूलाई, किन उहाँहरूको दायित्व पनि हो यस्ता किसिमका असहाय अशक्तहरूलाई मतलब को निजी आवास निर्माण गरिदिने, त्यस किसिमको चाहिँ मतलब स्थिति मतलब स्थानीय तहबाट होस् भन्ने चाहिँ हाम्रो चाहना छ। र त्यसअनुसारको नेगोसिएसन एउटा हुनै नसक्ने स्थिति आयो, प्राधिकरण मतलब सम्पन्न हुने, प्राधिकरणको चाहिँ कार्यावधि सम्पन्न हुने, तर यो घरहरू निजी आवासहरू नबन्ने स्थिति आएको खण्डमा हामीले त्यति बेला चाहिँ उपयुक्त किसिमको रणनीति हामी बनाएर हामी अगाडि बढ्छौँ। ओनर ड्रिभन एप्रोचमा हामीले पहिला जाने नीति निर्माण गर्दाखेरिमा कुनै किसिमको अपवाद राखेनौँ। यो अपवाद नराखिकन सबैले आफ्नो घर बनाउँछन् भन्ने अनुमानको आधारमा हामी गयौँ। तर अब अहिले जाने के सिकाइरह्यो भन्दाखेरिमा यस्ता किसिमका व्यक्तिहरूको घर यसरी ओनर ड्रिभन एप्रोचमा होइन कि यसमा जाने राज्यले मतलब विभिन्न किसिमबाट यो सहयोग नगरिकन यस्ता किसिमका व्यक्तिहरूको घर बन्न नसक्ने अवस्था रहेछ। र यसमा पनि के अब कतिपय जाने अब काबिलहरू पनि हुनुहुन्छ जाने घर बनाउन सक्ने, जस्तो अब 8-9 हजार जाने व्यक्तिहरूले त घर बनाउनु भयो, विभिन्न किसिमबाट जाने गर्नुभयो। अब त्यसमा जाने त्यसमा पनि छुट्याएर यस्ता ज्यादै गर्न सक्दै नसक्ने किसिमका अवस्थाका जुन व्यक्तिहरू हुनुहुन्छ, जस्तो मानसिक जाने रूपमा जाने अलिक विक्षिप्त किसिमका व्यक्तिहरू, त्यस्तै गरेर जाने मतलब कुनै बेसहारा किसिमका मतलब अङ्गभङ्ग जाने अङ्गहरू साबुत नभएको, जाने खुट्टा नचल्ने, हात नचल्ने, अरू परिवारका सदस्यहरू सबलाङ्ग नभएको यस्ता व्यक्तिहरूलाई यस्तो किसिमको जाने मतलब यो डिजास्टरमा को पुनर्निर्माण गर्दाखेरिमा विशेष किसिमको व्यवस्था गर्नुपर्ने रहेछ भन्ने हामीले जाने महसुस गरेका छौँ। र अब आउने हाम्रो सिकाइमा यो कुरालाई हामी समावेश गर्छौँ र त्यो अनुसार जाने अब पछि नेपाल सरकारले यस्तै किसिमको भूकम्प प्राधिकरण, यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जस्तो किसिमको संस्थाहरूले यसलाई जाने त्यसै अनुसार जाने कार्यान्वयन गर्नुहोला भन्ने हाम्रो आशा छ।
अहिलेसम्म बस्यो ती छाप्रामा कोठा डिटा भैलायो खुसीमा, कोठा डिटा भैलायो खुसीमा। कसो गरौँ के गरौँ भैरती कुनमा खुसी सधैँ लगाइरहेछ। कसो गरौँ के कसो गरौँ मनमा खुसी साह्रै नि लगाइरहेछ।